सक्दैन। त्यसो भने दिदीले पट्याउनु ल आर्यनलाई। मान्छे त ढले ढले ढले। म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। म अब अशोकलाई सोध्छु, अशोकलाई माया गर्ने को को हुन्छ एकपल्ट चुम्मा खाइदिनु त। हल्ला गर्ने होइन, एकछिन। आर्यनले एउटा केटी पट्याउने भनेर मलाई हिजो राति कानमा भनेका थिए। ओ भाइ, हजुरबाउलाई बस्न दिने बेलामा आफू कहाँ बसेको? होइन, यो भाइको कपाल पुरै मेला जस्तो छ। मिस्टेक। मलाई मन पराउने को को हुनुहुन्छ एकचोटि? आमा बाबा के जादुगर हो कि?
अब जति पनि हुनुहुन्छ एकदम एनर्जी है त, एकदम हल्ला सुनौँ। आयो रे। विशेष गरेर हामीले भनिरहेको छौँ अशोक दर्जीभन्दा अगाडि त्यो भगवान आज दुवै हुनुहुन्छ। हिजोसम्म हामीले एकजनालाई पाएको थियौँ भने आज दुवै दाजुभाइ आउनुभएको छ। साँच्चीकै दसैँमा त्यो टिका लाउँदाखेरि हामीले भन्ने गर्छौँ कि आहा कति राम्रो टिका रहेछ। तिहारमा भाइले त्यो टिका लगाइदिँदाखेरि भन्ने गर्छौँ, बहिनीले टिका लाउँदाखेरि आहा क्या राम्रो टिका रहेछ। हो, त्यही परिवारबाट एउटा ठुलो दाजुको भूमिका निर्वाह गरेर विशेष कलाकारहरूलाई माया गर्नको लागि सफल आदरणीय व्यक्तित्व यतिखेर अग्रज दाजु म टिका बुढाथोकीज्यूलाई म स्टेजमा
Please welcome on the stage.
टिका बुढाथोकी र साथमा हामी यतिखेर टिकाजीलाई कृपया स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु, किनकि अग्रज दाजुबाट हामी सुरुवात गर्नेछौँ। विशेष गरेर आउँदै हुनुहुन्छ विशेष गरेर टिकाजीको लागि हल्ला गर्दा
Thank you so much. Thank you everyone.
यही व्यक्तिहरू हो साँच्चीकै, किनकि त्यो एउटा सानो मनलाई ठुलो मन बनाउन सफल। प्लिज यति हल्लाले के पुग्दैन, एकदम हल्ला गर्दा। र यस संस्थाका अध्यक्षज्यूलाई म माला लगाइदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। र अब पालो आयो हैन, अब त्यो व्यक्तिलाई हामी यतिखेर स्टेजमा बोलाउन गइरहेको छौँ। मैले भनेको छु मरिरहनु केही पनि छैन, हो कि होइन? नाङ्गै आएको हो, हामी नाङ्गै जानेछौँ हो, तर त्यो नाङ्गो रहेको बालकलाई आज न्यानो कपडा र न्यानो एउटा घर दिने व्यक्ति आदरणीय भगवान यतिखेर हामी बोलाउन चाहन्छौँ। सबैको हल्लाको साथमा यो स्टेजमा आफ्नो माया विशेष गरेर दर्शाउँदै आउँदै हुनुहुन्छ। उहाँलाई यतिखेर स्टेजमा आइदिनुको लागि त्यो भगवान, मैले बारम्बार भनेको छु, धेरैले कुरा पनि काटे, त्यो काटीलाई काट्न दिनुहोस्, हो कि होइन? तर उहाँको साथ र उहाँको मायाले गर्दाखेरि आज त्यो घर बनेको छ। आउँदै हुनुहुन्छ टङ्का बुढाथोकी।
Please welcome on the stage.
र साथमा हामी एकजना मात्रै होइन, स्टेजमा तिनैजनालाई निम्त्याउनेछौँ। टङ्का बुढाथोकीको नाम लिइसकेको छु। अब अर्को बालक रह्यो, माथि हेर्नुहोस् त, केही देख्नुभएको छ? हो, त्यही आकाशलाई पनि च्यालेन्ज दिने व्यक्ति अशोक दर्जी। र साथमा एआर बुढाथोकीलाई यतिखेर स्टेजमा ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दै यहाँको माझमा आउँदै हुनुहुन्छ टङ्का बुढाथोकी। यति हल्लाले पुग्दैन, फेरि पनि खै त लाग्न
Wow, thank you so much.
एआर बुढाथोकी। र साथमा हुनुहुन्छ अशोक दर्जी, सो क्युट है। र साथमा हुनुहुन्छ, मैले भनेको छु विशेष गरेर एकछिन प्लिज सबैको हल्ला खै त टङ्का बुढाथोकी लागि। साँच्चीकै तपाईँको मायाले गर्दाखेरि आज तपाईँको सपोर्टले गर्दाखेरि त्यो कार्यक्रमलाई पनि छोडेर लेख्न जान पर्छ भनेर त्यो कार्यक्रम पनि त्याग्नु भएको छ। त्यही भएर प्लिज अघि पनि भनेको छु, मरिलानु केही पनि छैन। एकदम आयो रे। Thank you so much. हामी उहाँहरूलाई केही छैन ल हेलो गरिदिनु होला। र ठिकै दाइ, आज हामी यहाँलाई पाउँदाखेरि खुसीको साथमा हामी यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दै यहाँलाई पनि सुस्वागत, विशेष गरेर हाम्रो टङ्काजीलाई पनि। र यहाँ यता आउनु बाबु, बाबु यहाँ यता।
बिचरा यो बाबुले एकछिन एकछिन, यो बाबुले आउने साथै र यो बाबुले आउने साथै नमस्ते गर्नुभयो, कसरी फर्काउनु भएन कि? सबैले हात माथि उठ्छ। यो बाबुले हातले नगरे पनि यो के कपालको स्टाइल चाहिँ गरिरहेको थियो कि दुवैजनाले। यतिखेर कृपया उहाँलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै सो क्युट भइहरू र हामी केही क्षणपछि उहाँहरूको त्यो गीत राख्ने। कुन गीत अरे? मन बिनाको धन बिनाको हे आकाशैमा उडी जाने हे दुनियाँलाई निहाल्ने त्यो। साँच्चै कि आकाश अब हराइसकेको छ। त्यसरी र साथ हुनुहुन्छ अशोक दर्जी र गीत बजाइदिनु होला रेलीमै, होइन? सबैजना फेरि पनि हल्ला गए त। ओहो दाजुभाइको यहाँ के के हुने हो? एहे ल भाइ ल, पर्दैन। ओहो ओ my God, गीत बजाइदिनु होला रेलीमा। ल पुगे जस्तो लागेन है त, हल्ला सुनेन मैले।
नमस्ते पोखरा। अलिक यो माइकबाट कम्प्युटर भेटियो है, कसरी थाहा भयो थाहा छ? यसमा यति साउन्ड छ, मुसाले कराए जति। अलिक साउन्ड भएन, अलिक साह्रो गरिदिनु पर्छ अब। हेलो, एकचोटि हाई गर्नु त। म यता सबैलाई नमस्कार भन्न चाहन्छु, यता पनि सबैलाई नमस्कार भन्न चाहन्छु, यता पनि सबैलाई नमस्कार भन्न चाहन्छु। हजुरहरूको माया साथले नै गर्दा अशोक दर्जी यहाँसम्म हिँड्न पाएको छ। अनि हाम्रो टिका दा हुनुहुन्छ, फर्स्ट टाइम हाम्रो प्रोग्राम हेर्ने भनेर रहर गरिरहनु भएको थियो। आज जे होस् प्रोग्राम हेरिरहनु भएको छ, खुसी लागिरहेको छ। एकचोटि टिका लाइनको लागि जोरदार ताली दिनु होला। मैले टिका दाइको कपाल हेर्नु कस्तो देख्यो? टिका दाइलाई माया गर्ने को को हुनुहुन्छ? टिका दाइ फेन त टन्ने हो, तर अलिक त्यो कपाल चाहिँ नमस्ते भएन ल, अलिक नमस्ते गरेर आउनुपर्छ। अब के सुन्ने हो, डाइलेक्ट हो कि गीत हो कि के रहेछ? अब आर्यलाई म एउटा क्वेसन सोध्छु है त, तिमीलाई बगैँचाको फुल राम्रो लाग्छ कि आकाशको जुन राम्रो? बगैँचाको फुल। त्यसो भने कमलको फुल लाग्छ कि कमलको फुल राम्रो लाग्छ कि गुलाब? गुलाब। गुलाब के गर्छन् थाहा छ नि? केटीलाई I love you भनेर दिने फुल हो। यसो हेर्दा मान्छेलाई साँच्चै मान्छे त बेहोस भयो कि के हो? ल्या म त ढलिसकेको भनेको त बाँदरभन्दा छिटो उठेर त। ठिक छ ठिक छ ठिक छ। यसो कम्प्लिमेन्ट भेट्दाखेरि आर्यनकोबाट एउटा कम्प्लिमेन्ट भेट्यो है, कसरी थाहा छ? थाहा छैन। आर्यनको हाइट यत्रो छ होइन, सानोले केटी पट्याउन सक्छन् कि सक्दैन? त्यसो भने दिदीले पट्याउनु ल आर्यनलाई। मान्छे त ढले ढले ढले, मान्छे ढलेर पनि यहाँ नमस्ते चाहिँ गरेका छन् नि। नमस्ते गर्नु त एकचोटि। निकुल उप्रेती हो कि क्या हो आर्यन? मान्छे ढलेको यस्तो गरेर उठे। ए ए नरिसाउ नरिसाउ नरिसाउ। हजुरहरूलाई अब डाइलग सुनौँ कि गीत? सुन्नु त सुन्नु त सुन्नु त सुन्नु त। अब डाइलग भने है, कसैले भन्छन् बगैँचाको फुल राम्रो, वाउ वाउ, खै त यो अशोक मर्दैन। तपाईँहरूकोमा माइकलाई यता गरिरहेको छु, मेरो दाँत अस्ति भर्खर यहाँको दाँत फुस्दै निस्किएको थियो, भर्खर यत्रो भइरहेको छ, अर्को दाँत पनि फुस्क्यो भने फेरि आर्यनको चाहिँ म, मेरो एउटा फुस्क्यो भने आर्यनको चाहिँ म हेल्पपोस्टमा लगेर 5वटा झिकिदिन्छु ल। भात खान लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। हल्ला गर्ने होइन, एकछिन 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 एकछिन, मैले भनेपछि हल्ला गर्ने होइन। सुनिसो सुनिसो, अहिले मैले उमेर पुगेको छैन भने होइन, आर्यनले एउटा केटी पट्याउने भनेर मलाई हिजो राति कानमा भनेका थिए। ल यतिमा श्रीमती को बन्ने? मान्छे ढलो। एम्बुलेन्स बोलाम त एउटा, यहाँ मान्छे ढलेको देख्नु भएन यत्रो। अरे साँच्चै कहाँ फोन गरेको, जिउँदैछ नि मान्छे। सुनिसो, अरे ओ भाइ, हजुरबाउलाई बस्न दिने बेलामा आफू कहाँ बसेको? भाइ उत्रिहाल त, मैले भनेपछि एकछिन ल। हिमालको बिउ आलुको बिउ, एकछिन एकछिन, मिस्टेक मिस्टेक। सुन, यो भाइको कपाल हेर त, तुलसी जस्तो छ कि छैन? तुलसी होइन, यो भाइको कपाल पुरै मेला जस्तो छ। मिस्टेक। तिम्रो चाहिँ कपाल बनाउनु पर्थ्यो त्यस्तो, तर तिम्रो त अलिक नमस्ते हजुर भनेको छ कपाल। ओके ओके ओके, एकछिन ल मेरो बाजे, तपाईँ चाहिँ नबोल्नु ल। तपाईँलाई चाहिँ म बरु उनी दोकानमा लगेर जुलाफी खुवाइदिन्छु ल। एकछिन गर्नुहोस्। हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. हिमालको हिउँ आलुको बिउ, मलाई मन पराउने सबैलाई I love you. एकचोटि मलाई मन पराउने को को हुनुहुन्छ एकचोटि? आमा एकचोटि जोरदार ताली दिनु होला। टङ्गलाई के गर्न आउनुभएको छ? यता म देखाउँछु।
के जादुगर हो कि मान्छे ढले?
त्यो गरेको चाहिँ के अरे? फिनिस गरिदिनु हुँदैन हुँदैन, एकछिन एकछिन ट्याम खानुपर्छ। ट्याम भनेको के हो थाहा छ? ट्याम भनेको मैले लु बाजेको, मैले ट्याम भनिरहेको छु, बाजेले घडी देखाइरहनु भएको छ के गर्नु? ठिक छ ठिक छ, बाजे पनि एकदम कमेडी हुनुहुँदो रहेछ है। कान झन्ने गयो है, को कसको कान गयो? ओके ओके ओके, कान गयो गयो। एकछिन एकछिन एकछिन, कहाँ चिच्याउन आएको हो? कविता भन्दा आर्यन चाहिँ अब चाहिँ लास्ट भन्देऊ त, मन पर्यो अरे का दिदीहरूले भन त।
मान्दिन मान्दिन हान्दिन कुनै भिडियो पार्ट पाइछु।
आज आर्यनले राम्रो गरे, आज के किन्ने हो त?
ढिलो नगरी बोलाउँदैछु। आमा आमा, त्यस्तो होइन, त्यस्तो होइन। आमा आमा, कहाँ त्यस्तो भयो?
हेलो।
म ढिलो नगरी मेरो प्यारो दाइलाई स्टेजमा बोलाउने छु। एकचोटि जोरदार ताली दिनु होला, जोरदार ताली दिनु होला।
नमस्कार पोखरा। रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउने, होसै उडाउने,
कसरी उडाउने,
कति मिठो बोलेर हो माया लगाउने। एकचोटि सबै पोखराले ताली बजाइदिनुहुन्छ बाबुहरूको लागि।
एकचोटि टङ्क दाइको लागि सबैले ताली बजाइदिनु होला।
Okay, thank you so much Ashok. पोखरावासीको यो माया हामीले सधैँ पाइरहेका छौँ। आज चौथोचोटि पोखरा आउँदासम्म पनि यति धेरै माया हामीले पाउँदा एकदम धेरै खुसी लागिरहेको छ। प्रशान्तजीलाई म अगाडि बोलाउन चाहन्छु। प्रशान्तजीले नै पहिलोचोटि हाम्रो अफिसियल आउट अफ भ्यालीको कार्यक्रम पोखरामा बोलाउनु भएको थियो। त्यसपछि हामी धेरै कार्यक्रममा व्यस्त भएका छौँ, सबैले मन पराउनु भएको छ। प्रशान्तजीको लागि एकचोटि सबैले ताली बजाइदिनुहुन्छ। पहिलोचोटि एआर अशोक हामीलाई सपोर्टका लागि पोखरामा ल्याउनु भएको थियो। सो यसको लागि धेरै धेरै धन्यवाद प्रशान्तजी, र यो कार्यक्रमको टिमलाई पनि आजको दिनको लागि धेरै धेरै धन्यवाद। हुन्छ, thank you so much प्रशान्तजी। अब हामी प्रस्तुतिमा जाँदैछौँ, सबैजनाले मसँग गाउनुहुन्छ एकचोटि है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. मैले आफ्नो भन्दा पनि बाबुहरूको प्रस्तुतिलाई सिकाइरहेको छु, तपाईँहरूले बुझ्नुहुनेछ। पहिलोचोटि पोखरामा आउँदा बाबुहरू कस्तो थिए र आज चौथोचोटि आउँदाखेरि बाबुहरूलाई एक्लै स्टेज सम्हाल्ने सम्भव भइसकेका छन्। सो यो माया सधैँ दिइरहनु होला। अब अतिथिलाई हामी नचाउने हो है त अशोक, रातो टिका निधारमा।
एकछिन एकछिन, मैले दुईटा डायलग भन्दैछु।
ल भन ल। ओके, अशोकको डायलगलाई एकछिन फास्ट, तर अशोक छिटो टाइम नखाने।
पोखराको स्टेजमा आएको छु, पोखराको स्टेजमा आएको छु, हजुरहरूको माया सताएको छु, आमाहरूको माया सताएको छु, बुवाहरूको माया सताएको छु, दिदीहरूको माया सताएको छु, दादाहरूको माया सताएको छु, अङ्कलहरूको माया सताएको छु, काकाहरूको माया सताएको छु, आन्टीहरूको माया सताएको छु।
खै त सपोर्ट स्टेजमा, खै त पोखराको साथ, दादाहरूको पनि अङ्कलहरूको पनि एकछिन।
झापा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाइको हात छ। यो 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 यो
अशोक मेरो मात्रै होइन, हामी सबै नेपालीको हात छ, आशीर्वाद छ तिमीमा, सबैले माया गर्नुहुन्छ तिमीलाई। सो अशोकको लागि एकचोटि ताली बजाइदिनुहुन्छ सबैजनाले। ओके, अब हामी रातो टिका निधारमा अतिथिहरूलाई नचाउँछन् अशोकले सबैजना है त। रातो टिका निधारमा बजाइदिनुहुन्छ। अब मैले दुइटै माइक मलाई है। सत भए ए हजुर। Okay, thank you so much सबैजनालाई। जुन चाहिँ राम्री तिमीलाई शरमै लाग्छ आँखा जुधाइ कसरी कसरी। ओके, अब कसरी कसरी गाउनु सबैजना नाच्नुपर्छ है।
ओके, कसरी कसरी हो सबैजना नाच्ने? अडियन्स तिम्रो लाइट दिनु होला। कसरी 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 जुन झैँ राम्री तिमीलाई बोलाउ म के भनी। Thank you so much.
कस्तो लाग्यो?
खै डाक्टर बोलाइदेऊ न, खै दमकल बोलाइदेऊ न, पिरतीको आगो लाग्यो तिमीले निभाइदेऊ न। रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। सबैजना नाच्नुहुन्छ रेलीमाईमा मन बिनाको एकछिनमा। ओके रेलीमाई, त्यसपछि हामी मन बिनाकोमा जानेछौँ। सबैजना उफ्रिनुपर्छ। ल तिनजना। ओके, मन बिनाको धनठुलो अन्तिम प्रस्तुतिमा हामी जान्छौँ। आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त मन बिनाको आँसुको अर्थ रुवाई जानेलाई मायामा पीडा चोटी दिनेलाई।
मन बिनाको त
ओके, तिमीले बाटो फेर्यौ अर्कैलाई हेर्यौ, यो हल्ला छ, यो हल्ला छ, मेरो विश्वास हेर्यौ, तिमीले बाटो फेर्यौ। अरे काली तिम्रो नजरले तिमी 19 इयरकी ब्युटी, तिमी 19 इयरकी ब्युटी, तिमीले छोएपछि बढ्यो बढ्यो, घन्टी बज्यो घन्टी बज्यो। ओके, घन्टी बज्यो, ट्र्याक प्लिज। र अब अन्तिममा हामी मन बिनाको, त्योभन्दा अगाडि चोरीको चाम्रो छुर्पी थोरै सुनाइदिने है त। चोरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै।
आमाभन्दा राम्री कोही छैन संसारमा, बुवाभन्दा राम्रो कोही छैन संसारमा, अङ्कलभन्दा राम्रो कोही छैन संसारमा।
अरू अरू अरू। ओके, आन्टी भन्दा राम्री, दिदी भन्दा राम्री, ओके आमा भन्दा राम्री। ओके, चाँडै हाम्रो सुटिङ भइरहेको छ, यो गीत पनि चाँडै हामीले लिएर आइरहेका छौँ। Thank you so much यतिन्जेल साथ दिनुभएकोमा। अब हामी एकचोटि सबैजनाले यत्तिकै मन बिनाको धन्टी गाउनेछौँ, त्यसपछि हामी ट्र्याकमा आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त मन बिनाको, यस्तै मन बिनाको धन ठुलो कि धन बिनाको मन। ओके, ट्र्याक लगाइदिनु होला प्लिज। सबैले एकचोटि साथ दिनुहुन्छ ताली बजाएर। चौथोचोटि पोखरामा आउँदा पनि यति धेरै माया दिनुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यतिखेर हामीलाई हाम्रो युट्युब च्यानल टङ्क बुढाथोकीबाट हेर्नुहुने सबै नेपालीहरूलाई हामीलाई साथ सहयोग सपोर्ट गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much Pokhara, thank you so much आदर्श म उतो स्टेज आइसक्दाखेरि।
र साँच्चीकै जुन मैले पहिलोचोटि मालीपाटनमा आदरणीय दुईटा भाइलाई देखेको थिएँ, आज साँच्चीकै धेरै फरक छन्। यो सबै तपाईँको आशीर्वाद हो। एकदम प्लिज टङ्कजीको लागि हल्ला खाइ त।
यो मेरो भन्दा पनि यतिखेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण नेपालीहरूको साथ अनि हामीलाई दिनुभएको मायाले गर्दा बाबुहरूलाई दिइरहेको हामीले प्रोत्साहनले भएको। सो यस्तै सबैजनाले सधैँभरि साथ दिइरहनुहुनेछ। Thank you so much Pokhara, thank you so much Adarsh Mahotsav 2075 whole टिमलाई, रामजी लगायत हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Thank you so much.
अनुरोध रहेको छ प्लिज दाजु, एकदम प्लिज टिका बुढाबुढीको लागि हल्ला।
Thank you so much. हामीसँग तिनवटा रिलेसनसिप हुन्छ। एउटा फ्यामिलीको रिलेसनसिप हुन्छ जो पारिवारिक हुन्छ, एउटा सामाजिक रिलेसनसिप हुन्छ र अर्को एउटा रिलेसनसिप हुन्छ भावनात्मक रिलेसनसिप, भावनात्मक सम्बन्ध हुन्छ। दर्शक श्रोताहरू यस्तो एउटा सम्बन्ध हो कोही कलाकारको लागि, मेरो टिमको साइडबाट मैले भन्दै गर्दाखेरि, जसलाई चाहिँ thank you so much, नमस्ते मात्रै भनेर पुग्दैन। म 2 मिनट मात्रै बोल्दैछु। दर्शक श्रोताहरू यत्रो लिजेन्डरी एक्टर्सहरू या आर्टिस्टहरूले भन्नुहुन्छ दर्शक श्रोताहरू भनेको भगवान हो भनेर, होइन? त्यही कारणले त्यो आज म यसरी यो प्रोजेक्टसँग जोडिँदै जाँदाखेरि म आर्टिस्ट नभए पनि यो फिल बुझ्न सक्छु र तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई डिजे रूपक टङ्कबुढादेखि एआर अशोक दर्जीको साइडबाट म टिका तपाईँहरूलाई नमस्ते thank you भन्दा पनि तपाईँहरूको चरण छुँदै तपाईँहरूलाई म हृदयदेखि thank you so much भन्न चाहन्छु। दर्शक श्रोताहरू भनेको भगवानै हुनुहुँदो रहेछ, यो फिल गर्दैछु म। र एउटा मात्रै लाइन जोड्न चाहन्छु कि सानो हुँदा ठुलो भइसकेपछि पनि, देशमा हुँदा या देश बाहिर हुँदा पनि तिम्रो देशमा सबैभन्दा राम्रो सहर कुन हो भनेर सोद्धाखेरि सबै नेपालीले पोखरा नै भन्नुहुन्छ, राइट? सो यति सुन्दर सहरमा तपाईँहरू सुन्दर व्यक्तित्वहरूको अगाडि यसरी उभिन पाउँदा I am really feeling so glad and thank you so much तपाईँहरू सबैलाई।